सहयात्रा टिभी हेर्न बस्नुभया मुल्क दुनियाँ।
हाम्रो उन्नतिको स्रोत जाँगरमा पनि हुन्छ, पाखुरा चलाउँ केही गाउँघरमा पनि हुन्छ। टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन, यो छाती उनको हो, तिम्रो मनपरी हुँदैन। हामी पनि निदाउने तर्खरमा छौँ, चाउचाउ खाएर बच्चाहरू निदाए, गाउँ खाने कथामा गाउँ खाएर। निरिन्नै पार्यौ कप्ठी किर्दे चिन्नो टेढो मेढो गर्छौ, खिसिन्छौ सक्की प्लेटो सक्की करेसो गर्छौ। आऊ आऊ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। उर्लने सबै खरेहरू पुगेका कहाँ छन् नदीसम्म।
ओ सहयात्रा टिभी हेर्न बस्नुभया मुल्क दुनियाँ। आज त नेपालकै चर्चित साहित्यकार लोकेश जलनका गोराचार गजल सुन्नु पर्यो भने म त यहाँ मेरा मनले मान्दै मानेन, हर हर गरेर उहाँका छेउति आउँछु। उहाँकै होटलमा बसिकन उहाँले पकाएको सिकार भातसँगै उहाँका गोराचार गजल सुन्नु पर्यो भने मुल्क दुनियाँ छेउति आउँछु बगालौ। होइन, आज त क्या गमक्क परिकन चिल्ला चोपिला भएर कस्ता नम्रा सुहाउने मान्स चानानु कस्तो राम्रो टिकी लाइन बस्नु भएको छ। लौ सर, गोराचार गजल सुनाइदिनु पर्यो हजुरले।
हाम्रो उन्नतिको स्रोत जाँगरमा पनि हुन्छ। हाम्रो उन्नतिको स्रोत जाँगरमा पनि हुन्छ। पाखुरा चलाउँ केही गाउँघरमा पनि हुन्छ। हाम्रो उन्नतिको स्रोत जाँगरमा पनि हुन्छ। पाखुरा चलाउँ केही गाउँघरमा पनि हुन्छ। मान्छे हुनलाई मानवता चाहिन्छ मान्छेमा। मान्छे हुनलाई मानवता चाहिन्छ मान्छेमा। मान्छे हुनलाई मानवता चाहिन्छ मान्छेमा। आँखा कान स्वरूप त बाँदरमा पनि हुन्छ। हाम्रो उन्नतिको स्रोत जाँगरमा पनि हुन्छ। मलाई पो थाहा छ मेरो छोरोलाई के थाहा। मलाई पो थाहा छ मेरो छोरोलाई के थाहा। मलाई पो थाहा छ मेरो छोरोलाई के थाहा। हर्लिक्समा जस्तै तागत फापरमा पनि हुन्छ। हर्लिक्समा जस्तै तागत फापरमा पनि हुन्छ। पाखुरा चलाउँ केही गाउँघरमा पनि हुन्छ। कसैलाई गुलाब दिँदै तिमीलाई माया गर्छु। कसैलाई गुलाब दिँदै तिमीलाई माया गर्छु भन्ने, कसैलाई गुलाब दिँदै तिमीलाई माया गर्छु भन्ने रहर त म जस्तो कायरमा पनि हुन्छ। हाम्रो उन्नतिको स्रोत जाँगरमा पनि हुन्छ। पाखुरा चलाउँ केही गाउँघरमा पनि हुन्छ।
वाह, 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 वाह। हर्लिक्समा जस्तै तागत फापरमा पनि हुन्छ। वाह, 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 वाह। हेर्नुहोस् त, सुन्दै मन कस्तो हर हर भो। हो, यस्तै गजल सुन्न आएको त उत्त कामागाबाट यहाँ आऊ। यति गजलले अझ धित मर्दै मरेन। हेर्नुहोस् सर, यहाँ ती चाहिँ म्याडम पनि हुनुहुन्छ, अर्को पनि गजल सुनाउनु पर्यो।
टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन। टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन। यो छाती उनको हो, तिम्रो मनपरी हुँदैन। के लोभ गर्नु ऊ त्यो जिन्स लगाउनेसँग, के लोभ गर्नु ऊ त्यो जिन्स लगाउनेसँग, मेरै पत्नीको पेटीकोट मेरो पगरी हुँदैन। मेरै पत्नीको पेटीकोट मेरो पगरी हुँदैन। टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन। दिनौँ 1 2 ABCD भनेको सुन्छु। दिनौँ दिनौँ 1 2 ABCD भनेको सुन्छु। दिनौँ 1 2 ABCD भनेको सुन्छु। छोरा त पढ्ने किताबमा बाह्रखरी हुँदैन। छोरा त पढ्ने किताबमा बाह्रखरी हुँदैन। यो छाती उनको हो, तिम्रो मनपरी हुँदैन। यसरी नै यो लेकमा फुलिराख्नु रातो गुराँस। यसरी नै, यसरी नै, कुल सर, यसरी नै यो लेकमा फुलिराख्नु रातो गुराँस। यसरी नै यो लेकमा फुलिराख्नु रातो गुराँस। सबैसँग शिरको शिरफुल तिलरी हुँदैन। टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन। यो छाती उनको हो, तिम्रो मनपरी हुँदैन। म गजलको अन्तिम शेरमा छु। यिनै भट्टी चोकमा घुइँचो लाग्छ युवाको, यिनै भट्टी चोकमा घुइँचो लाग्छ युवाको, घर कार्यालय जान आउन नोकरी हुँदैन। घर कार्यालय जान आउन नोकरी हुँदैन, टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन, यो छाती उनको हो तिम्रो मनपरी हुँदैन।
वाह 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 वाह। टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन, टेक्न त्यसरी हुँदैन, दौडिन त्यसरी हुँदैन। क्या शब्द छ यो गजलको, कसरी प्रशंसा गर्ने हो। यस्तै राम्रा राम्रा गजल सुन्नु पर्ला भन्न आज सायद पारिकन लोकेश जलनका यस्ता राम्रा ठुलै ठुला बिल्डिङ, यस्ता राम्रा होटलमा आइयो। लोकेश जलनका यति गजलले अझै मेरो मनै प्रसन्न भएन, अझै धित पुगेन। अझै अर्को एउटा गजल सुनाइदिनु पर्यो सर। आज त गोराचार भने आउँ भर्कन दुईटा त भया, अझै सुनाइदिनु पर्यो।
हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर, बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर, मालिक मलाई त हिजोको जस्तो खाना दिनुहोस्, मालिक मालिक मलाई त हिजोको जस्तो खाना दिनुहोस्, मालिक मलाई त हिजोको जस्तो खाना दिनुहोस्, भोलि केले किन्नु जीवनजल आज पुलाउ खाएर, भोलि केले किन्नु जीवनजल आज पुलाउ खाएर, हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, हामी सिक्किम छत्तिसा अल्मोडा खाएर अघायौँ, हामी सिक्किम छत्तिसा अल्मोडा खाएर अघायौँ, छिमेकी अघाएन टनकपुर देउथल कुमाउँ खाएर, हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, मलाई भोकमरीको त्रास होइन सरकार हैजाको हो, मलाई भोकमरीको त्रास होइन सरकार हैजाको हो, मलाई भोकमरीको त्रास होइन सरकार हैजाको हो, कर्णाली हुँ महिनौ टिक्न सक्छु सल्याउ खाएर, कर्णाली हुँ महिनौ टिक्न सक्छु सल्याउ खाएर, हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर।
वाह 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 वाह। म कर्णाली हुँ खाइन हुर्क्याउँछु सल्याउ खाएर। यस्ता राम्रा शब्द। तपाईँ त अझ खस भाषालाई पनि जगेर्ना गर्ने मान्छे, खस भाषामा पनि गजल भन्ने मान्छे, तपाईँ त एउटा अलौकिक मान्छे, सर्वगुणले सम्पन्न भएका जातिभित्ती राम्रा मान्छे, मुल्क दुनियाँका आँखामा ढाक्या पनि नबिजाउने यस्ता राम्रा मान्छे हुनुहुन्छ। मेरी सान्जरले पनि यो लोकेश जलनको त्यो खस भाषा एउटा राम्रो गजल सुनाए त बड्डौ भन्न पठाए त म पनि यहाँ आँखा चोइट्याइ चोइट्याइ त्यो सहयात्रा टिभी हेर्न यहाँ घरमा यसो काम गर्दै चुलो चौखो गर्दै गजल सुन्दै बस्नु पर्ला भनेछ। लौ मेरी सान्चरिया पथ भए पनि त्यो एउटा गजल सुनाइदिनु पर्यो तपाईँले।
हजुरको म्याडमलाई पनि सन्चरलाई पनि धेरै धेरै सम्झना छ, धेरै धेरै नमन छ, आभार छ।
उसले पनि तपाईँको जातिभेदी चिज मान्छ मेरी सान्चरले, हेर्नुहोस्।
म स्पेसल हजुरको सन्चरको लागि, मेरो म्याडमको लागि मैले वाचन गरियो।
हुन्छ। हुन्छ।
निरिन्नै पार्यौ कप्टी कृते चिन्नु टेढो मेढो गर्छौ, निरिन्नै पार्यौ कप्टी कृते चिन्नु टेढो मेढो गर्छौ, खिसिन्छौ सक्की पलेटो सक्की करेसो गर्छौ, खिसिन्छौ सक्की पलेटो सक्की करेसो गर्छौ, जिन्नी सक्यो के सित्ती हेर्केको यो धत्तौलो, जिन्नी सक्यो के सित्ती हर्केको हो यो धत्तौलो, डेक्ची घिस्सो पारे डेक्चीकै पार्सी खेदो गर्छौ, डेक्ची घिस्सो पारे डेक्चीकै पार्सी खेर्सो गर्छौ, खिसिन्छौ सेक्की पलेटो सक्की करेसो गर्छौ, कुख्यात रहेछौ थोक्कैले घोक्रो चिठिक्कै पार्यौ, कुख्यात रहेछौ थोक्कैले घोक्रो चित्रिकै पारेनौ, बोली तिठो मनु गर्छौ व्यवहार कोक्लेटो गर्छौ, निरिन्नै पार्यौ कप्टी सक्की चिन्नु टेढो मेढो गर्छौ, उछेट्टेको देख्यौ लेब्रो छोडी सताउरा पार्छौ चेब्रे, उछेट्टेको देख्यौ लेब्रो छोडी सताउरा पार्छौ चेब्रे, चेत उग्रियो अस्ति नै लोटेको देखे के पो गर्छौ। चेत उग्रियो अस्ति नै लोटेको देखे के पो गर्छौ। निनिन्न पार्यौ कप्टी किर्ते चिन्नु टेढो मेढो गर्छौ। खिसिन्छौ सक्की पलेटो सक्की करेसो गर्छौ। खिसिन्छौ सक्की पलेटो सक्की करेसो गर्छौ। आभार, धन्यवाद।
वाह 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 वाह। कुन शब्दले यो गजललाई धन्यवाद दिउँ, कुन शब्दले यो गजललाई साधुवाद दिउँ, म आफै हुत्तु न तुत्तु भइएँ। हेर्नुहोस्, बोली तिथौ मर्नु गर्छौ, व्यवहार कोक्ल्याउटो गर्छौ, शब्दै काफी छ। यस्ता राम्रा गजल भन्ने लोकेश जलनलाई मुरी मुरी धन्यवाद छ। सल्यानमा जन्मिनु भ्या यस्ता राम्रा मान्ठ आज सहयात्रा टिभी मार्फत संसारभर रहनुभएका सबै गजल पारखी मनहरूका छेउमा गजलीय त्यान्द्रो बनेर आउँदाखेरि पक्कै पनि सहयात्रा टिभीलाई राम्रोसँग आँखा चोइट्याइन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने कति नछुटाउनुहोला, धर्म नहार्नुहोला। मुल्क दुनियाँलाई मेरो दसवटै औँला जोडी यही छ भनाइ। अझै यतिले धित मरेन हेर्नुहोस्। अब हाम्रा मामाहरूका लागि, पुसाइँहरूका लागि, ठुलाबा ठुल्ज्या, तल्लो घरा बगाल सबैका लागि, पारी गाउँ गैरा गाउँ सबै मुल्क दुनियाँ लागि अब अर्को एउटा गजल सुनाइदिनुहोस् सर। यहाँ म्याडम पनि हुनुहुन्छ।
आभार सर, म केही कुराहरू बोल्न चाहेँ।
बोल्नुहोस्।
सहयात्रा टिभीका आदरणीय सरसँग मेरो अगाडिदेखिको रिलेसन सम्बन्ध छ। हामी केही कार्यक्रममा सँगै पनि पुगिसकेका छौँ र मेरा प्रियजन मित्र कुलबहादुर सर, हामी मेला महोत्सवहरू विभिन्न साहित्यिक प्रोग्राममा हामी पुगिसकेका, सँगै पुगिसकेका छौँ। उहाँको कलाको, उहाँको गलाको म सम्मान गर्छु। सम्भवतः कला, गला, साहित्यप्रतिको उहाँको यो रुचि एउटा सम्पूर्ण कुराले भरिपूर्ण, सम्पूर्ण विधाले भरिपूर्ण भएको सर्जक हुनुहुन्छ। उहाँसँग आज बसेर र उहाँकै माध्यमबाट आज जुन यो गजलहरू वाचन गर्ने अवसर जुर्यो, सरप्रति आभार व्यक्त गर्न चाहन्छु। र मेरो म्याडम हुनुहुन्छ, जसले मलाई यो स्थानसम्म पुर्याउने सहयोग गरिरहनु भएको छ। सायद म्याडमको साथ, हौसला, प्रेरणाले गर्दा म यहाँसम्म राजधानी छिरेको हुँ भन्नुपर्छ र अहिले यो स्ट्रगल गरिरहेको छु, उहाँकै then रहेको छ। म्याडमप्रति म एकदमै कृतज्ञ छु र म्याडमप्रति सदाबार हाम्रो यही सहयात्रा या टिभी जस्तै सहयात्रा भइराख्नेछ जीवनभर। र हाम्रो दाङका सर हुनुहुन्छ, हाम्रो यो गेस्ट हाउसमा गेस्ट बनेर आउनुभएको थियो। अहिले गेस्ट बनेर आए पनि हामी साथी भएर जाँदै हुनुहुन्छ। उहाँ सरप्रति म आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि सेवा गर्ने मौका दिनुहोला। म गजल सुनाउँछु। योभन्दा अगाडि मैले ठेट भाषामा लेखिएको गजल सुनाएँ, वाचन गर्न अलिकति असहज हो। आऊ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। आऊ आऊ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। उर्लने सबै खरेहरू पुगेका कहाँ छन् नदीसम्म। उर्लने सबै खरेहरू पुगेका कहाँ छन् नदीसम्म। दाइ यो दुनियाँमा अनमोल बन्न नसकिने भइयो। दाइ दाइ यो दुनियाँमा अनमोल बन्न नसकिने भइयो। दाइ यो दुनियाँमा अनमोल बन्न नसकिने भइयो। भाइ म पनि फालेको टपरी जस्तै थिएँ अघिसम्म। भाइ म पनि फालेको टपरी जस्तै थिएँ अघिसम्म। आऊ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। भोक बोकेर भोकमरी, रोग बोकेर महामारी आयो। भोक बोकेर भोकमरी, रोग बोकेर महामारी आयो। यो सरकार मात्रै आएन, राहत बोकेर झुपडीसम्म। यो सरकार मात्रै आएन, राहत बोकेर झुपडीसम्म। आऊ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। यी हात होइन क्रान्ति, दायित्व संस्कार काटिस् तैले। यी हात होइन क्रान्ति, दायित्व संस्कार काटिस् तैले। गुरु, यी हात होइन क्रान्ति, दायित्व संस्कार काटिस् तैले। दिन पाइएन बाआमाको चित्तामा दागबत्तीसम्म। दिन पाइएन चित्तामा बाआमाको दागबत्तीसम्म। आऊ सँगै हिँडौँ परसम्म, नपुगे पनि जिन्दगीसम्म। उर्लने सबै खरेहरू पुगेका काछन् नदीसम्म।
वाह वाह वाह। उर्लने सबै खहरेहरू पुगेका काँछन् र नदीसम्म। हेर्नुहोस् त शब्दहरू, जिन्दगीमा यस्ता राम्रा शब्दहरू बनाएर साहित्यको माध्यमबाट संसारभर लोकप्रिय बनिसक्नुभएका अति राम्रा सल्यानी माटोले जन्माएका कर्णालीका शान यस्ता राम्रा मान्ठ लोकेश जलनका यी गजलीय हरफहरू तपाईले कस्तो मान्नुभयो, के कसो गर्नुभयो, मुल्क दुनियाँलाई भुइँसोरी नमस्कार छ। पक्ष पक्षमा लोकेश जलनका कविता, गीत, गजल र साहित्यिक यात्रा र उहाँका निजी जीवनका सुखद अनि दुःखका पलहरू लिएर सहयात्राको माध्यमबाट अर्को भागमा फेरि हामी उपस्थित हुने नै छौँ। नेपालकै सुप्रसिद्ध मुल्क दुनियाँका आँखाभित्र बसेका जातिपिति नाम्रा हँसिला रसिला रहरलाग्दा भरलाग्दा यस्ता नाम्रा मान्ठ लोकेश जलनका गजलहरू सुन्निन तपाईँले पनि पक्कै पनि आनन्द लिनुहोला भन्ने मेरा मनमा लागेको छ। भला उता काँ न काँबाट यता आइसकेपछि लोकेश जलनका गजलहरू सुनिन मकन पनि राम्रो माने आउँछु होला, अति राम्रो माने आउँछु। तपाईहरूले पनि कस्तो मान्नुभयो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नछुटाउनुहोला सहयात्रा टिभीको तल कमेन्टमा। यस्तो राम्रो गजल सुनाइकन मन भरिलो पार्नुभयो, यसको लागि लोकेश जलन सरलाई मस्तै मस्तै धन्यवाद छ, मुरी मुरी लाखौँ लाख साधुवाद छ। अनि म्याडम कस्तो मान्नुभयो, के मान्नुभयो, गमक्क पर्ने सुन्नुभयो, सरका गजल सुनेपछि के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हुन्छ, यहाँहरू सबैजना नमस्कार। यहाँ हाम्रो लागि आउनुभएको सहयात्रा टिभीको सरलाई धेरै धेरै धन्यवाद र सल्यानदेखि सल्यानको स्रष्टा कुल सरलाई पनि नमस्कार। उहाँले एकदमै सहयोग गर्नुभयो हाम्रो सरलाई अगाडि बढ्नमा। मेरो व्यक्तिगत तर्फबाट भन्दा अमरदीप होटेलको तर्फबाट पनि नमस्कार छ। अब बाँकी सर।
म्याडमले त भन्नसम्म भनिहाल्नुभयो, तपाईँले के भन्ने मान्नु आएको छ? तपाईँको त भनाइ धेरै राख्नु पर्ने छ, ल यसो छोटो मिठो भनिदिनु पर्यो मुल्का छेउती।
पुनः हार्दिक नमन छ। अब भन्नुपर्ने कुराहरू केही कुराहरू छन्। हामीले मोफसलबाट राजधानीमा टेक्ने जो सौभाग्य जुर्यो, जो हामी एउटा उद्देश्य बोकेर राजधानीमा टेक्यौँ, त्यो उद्देश्यको प्रमुख पाटो भनेकै म्याडम हुनुहुन्छ। म्याडमप्रति म कृतज्ञता छु। र टेकिसकेपछिका दिनचर्याहरू निकै स्ट्रगलमा बितिरहेका छन्। तपाईँहरू समक्ष भइरहेका विभिन्न साहित्यिक गतिविधिहरूमा म जान पुग्न पनि सकेको छैन, मन हुँदाहुँदै पनि, र लेख्ने क्रम यथावत नै छ। यहाँ अर्को कुरा के छ भने यो हाम्रो अमरदीप गेस्ट हाउसमा जति पनि आउनुहुन्छ उहाँहरू स्रष्टा, सर्जक, साहित्यकार, कलाकार, गायकहरू जो चाहिँ हुनुहुन्छ, विभिन्न विधाका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यहाँ आइसकेपछि हामीले उहाँहरूका सिर्जना सुन्ने सुनाउने भइरहेको छ। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ र हाम्रो सर्कलमा हुनुहुन्छ भने एकचोटि फुर्सद निकालेर अमरदीप गेस्ट हाउसमा आएर सिर्जना सुनाउने र सुन्ने अवसरसँगै हामीलाई सेवा गर्ने अवसर पनि दिनुहोला, मौका दिनुहोला। र यो गेस्ट हाउस यहाँ सञ्चालनसँगै हामीले नेपाली साहित्य, नेपाली गजलको लागि पनि केही सोचिरहेका छौँ। हाम्रो आन्तरिक तयारी पनि भइरहेको छ। यति बेला मैले सल्यानलाई पनि सम्झिरहेको छु। मलाई स्मरण छ, मैले 2060-63 मा सल्यानको साहित्यको लागि गरेको स्ट्रगल र पछिल्लो समयमा आएर कुल सरले थाहा पाइसक्नु भएको छ, सल्यानको साहित्यको माहौल बुझिसक्नु भएको छ। त्यो माहौल ल्याउनुको लागि जुन स्ट्रगल गरेँ त्यो भोलि भावी पुस्ताले बोल्नेछ, म अहिले बोल्न चाहिनँ। र हामी सल्यानको लागि फेरि छुट्टै एउटा परिकल्पना गरेर आन्तरिक तयारी गरिरहेका छौँ। यसको लागि हामी छिट्टै सम्भव सल्यानमा भेट्ने जमर्को गरिरहेका छौँ। यसमा हाम्रो कुल सर पनि सँगै हुनुहुन्छ र सँगै कुल सरसँगै केही राष्ट्रिय स्थापित गजलकार र लोकदोहोरी क्षेत्रका कलाकार पनि हुनुहुन्छ हामीसँग। र जसले यहाँ मेरो गेस्ट हाउसमा आएर सेवा गर्ने अवसर दिनुभयो, सेवा गर्ने मौका दिनुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरू पुनः एकचोटि राजधानी टेक्दा वा राजधानी देश छोड्दा यहाँ आएर सेवा गर्ने पुनः अवसर दिनुहोला भन्न चाहन्छु। र नआउनुभएका जुन टाढा टाढाबाट देशदेखि बाहिर राजधानीभन्दा बाहिरका जुन हुनुहुन्छ साथीहरू, उहाँ राजधानी आउँदै हुनुहुन्छ भने एकचोटि अमरदीप गेस्ट हाउसलाई सम्झिदिनु होला। र यो सहयात्रामा सहयात्रा गरिदिने आदरणीय दलवीर सरप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले मलाई सुरुवाती कालदेखि साथ दिँदै आउनुभएको छ। उहाँ नेपाली साहित्य क्षेत्रको एउटा सर्जक पनि हुनुहुन्छ।
उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र सहयात्रा टिभीका सम्पूर्ण साथीहरूप्रति, सम्पूर्ण पदाधिकारीप्रति आभार व्यक्त गर्न चाहन्छु र कुल सरलाई विशेष धन्यवाद, जसले आज यहाँसम्म आएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। यति नै भन्न चाहेँ र बाँकी हामी फेरि भेट्नेछौँ।
बगालो यति बेलासम्म तपाईँले सहयात्रा टिभी हेर्नुभयो, अब आजको यो भिडियो कस्तो मान्नुभयो, जस्तो मान्नुभयो त्यस्तै कमेन्ट लेख्न नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। संसारभर रहनुभएका सबै नेपालीहरूको माझमा सल्यानी माटोले जन्माएका कर्णालीका शान, नेपालकै धरोहर, अति लोकप्रिय व्यक्तित्व, सुप्रसिद्ध गजलकार, यस्ता नाम्रा मान्छ लोकेश जलन अनि उहाँलाई दुःख अनि सुखमा साथ दिनुहुने उहाँकी साक्कै म्याडम र हाम्रो निमेश सरप्रति धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु। र यो भिडियो खिचिन मुल्क दुनियाँका आँखासम्म पुर्याउनु हुने, कानसम्म पुर्याउनु हुने नेपाली माटोले जन्माएका एउटा कुशल साहित्यकार अनि लब्ध प्रतिष्ठित क्यामेराम्यान आदरणीय दलवीर सरप्रति विशेष विशेष नमन प्रकट गर्दै सहयात्रा टिभी जसले यो सहयात्राको थालनी गर्नुभएको छ यसको सबै टिमलाई पनि अन्तरात्मादेखिको धर्नेसौ प्रसन्न हुने गरीको हृदयस्पर्शी भुइँ छोरी घोप्टे नमस्कार प्रदान गर्दै आजको यो भिडियोबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। सबैजनालाई घोप्टे नमस्कार, मुल्क दुनियाँ हुँदै म कुलबहादुर ओली पनि बिदा मागेँ। फेरि मुल्कलाई नमस्कार।